काम गर्दा भन्नुहुन्न, बिजी बिजी छन् उनी इक्जाम प्रिपरेसनमा। अरू प्रिपरेसन कस्तो चलिरहेछ? प्रिपरेसन भइरहेछ नि? लास्ट आवरले चाहिँ फरक पार्छ होइन, लास्ट आवरको प्रिपरेसनले चाहिँ धेरै फरक पार्छ। 15 गतेदेखि इक्जाम भने होइन? हो, अगाडि गरेकोले याद त हुन्छ, कस्तो हुन्छ, अगाडि गरेकोले चाहिँ पछि इक्जाममा चाहिँ प्रिपरेसन गर्न सजिलो बनाइदिन्छ होइन। पढेको बिर्सिया हुन्छ, तर अर्को एकचोटि सिकेको कुरा फेरि सेकेन्ड टाइम बिर्सेर सिक्दाखेरि चाहिँ छिटो सिकिन्छ कि, त्यो चाहिँ हो। अनि ल ठिक छ, ठिक छ, ठिक छ, अब सकिहाल्यो नि, अब यही त हो नि, फोर्थ इयर सकेन त। मास्टर्स चाहिँ अब राम्रो ठाउँमा जब गरेर। त्यो त त्यही छ। मास्टर्स कहाँ गर्नुहुन्छ? केएमसीमा गर्नुहुन्छ कि अरूमा गर्नुहुन्छ? बाहिर जाने? ठिक छ। सबसे बेस्ट अप्सन त्यही हो, ब्याचलर गरेर बाहिर जाने सबैभन्दा बेस्ट अप्सन हो। बाहिर जाँदाखेरि ठिक छ नि। त्यही छ। होइन, पास त थोरै नम्बर ल्याएर हुनु पऱ्यो, तपाईँ ट्यालेन्टै हुनुहुन्छ नि। लास्ट our प्रिपरेसनले धेरै फरक पार्छ। वर्षभरि पढेर इक्जामको बेला नपढ्ने भने फेरि मार्क्स आउँदैन होइन, बिर्सिन्छ। अब कर्पोरेट फाइनेन्सको पेपर सजिलो हुन्छ क्या अरू सब्जेक्टको भन्दा, कर्पोरेट फाइनेन्सको पेपर चाहिँ सजिलो आउँछ है त, किन धेरै कुरा पढाउनु पर्छ कर्पोरेट फाइनेन्समा। अनि धेरै कुरा चाहिँ हामीले सेकेन्ड इयरमा थर्ड इयरमा नपढेको कुराहरू हुन्छ, फर्स्ट टाइम पढेको कुरा हुन्छ नि त। अनि हाम्रो यस्तो दुईचोटि चेन्ज भएको छ है, थोरै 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 चेन्ज भएको छ, त्यस्तो चाहिँ अरू सब्जेक्टको जस्तो एकदम ड्रास्टिकली चेन्ज भएको होइन, थोरै थोरै कुराहरू चाहिँ कसैमा हटाइदिएको छ कि। जस्तै तपाईँको इन्ट्रेस्ट रेटको कुराहरू थर्ड इयरमा गरेर राख्यो होइन, इन्ट्रेस्ट रेट त फेरि पढिराख्नै परेन, फेरि एफएममा पनि पढ्ने, कर्पोरेटमा पनि पढ्ने, अनि उतातिर गएर चाहिँ फेरि थर्ड इयरमा पनि पढेर आउने, एउटै कुरा तिन ठाउँ भयो भनेर चाहिँ हटाएको हो। त्यस्तै गरेर क्यापिटल स्ट्रक्चरको जुन च्याप्टर छ त्यसमा पनि धेरै कुरा हटाएको छ। जस्ट तपाईँहरूले चाहिँ त्यो चाहिँ हामीहरूको इक्वेसन कुन अवस्थामा चाहिँ ब्रेक इभन हुन्छ भनेर निकाल्ने मात्रै, या त लिभरेजको पार्टहरू सबै हटाइदिइसक्यो, डिओएल डिएफएल भन्ने कुराहरू चाहिँ तिनीहरू पार्ट हटाएको छ, पुरानो क्वेसनमा देखिन्छ। अनि भित्रभित्र मसिनो कुराहरू चाहिँ क्वेसनहरू चाहिँ थोरै मास्टर्सको कुराहरू राखेको छ कि, थोरै कुराहरू राखेको छ। अनि लिजिङ भन्ने पार्ट थपेको छ, त्यो मास्टर्सको हो लिजिङ भन्ने कुराहरू। त्यसरी चाहिँ ओल्ड is गोल्डमा तपाईँले पुरानो क्वेसनहरू भेट्नुहुन्न, किनभने पहिला छँदै थिएन। बिस्तारै एक एक गरेर एकैचोटि एकैचोटि चेन्ज गरेको होइन, एउटा वर्षमा चाहिँ एउटा कुरा राख्यो अनि अर्को वर्ष फेरि अर्को कुरा राख्यो, यसरी चाहिँ थप्दै थप्दै गएको हो। त्यसैले चेन्ज चाहिँ हामीहरूको 78 पछि चाहिँ चेन्ज भएको हो, तर त्यसमा पनि बिस्तारै चाहिँ अर्को वर्ष फेरि थोरै थोरै कुराहरू थपेर घटाउने काम चाहिँ भएको छ। अब चाहिँ स्टार्ट गरौँ। दुई मार्क्सको गराउँछु, रोक्नुहोस् न, दुई दुई मार्क्सको गराउँछु, दुई दुई मार्क्सको चाहिँ म छुट्टै क्लास गराउँछु है। दुई मार्क्सको लागि त्यस्तो धेरै मिहिनेत पनि गर्नु पर्दैन, जस्ट फर्मुला याद राख्ने। 20 मार्क्स आउँछ नि त, 20 मार्क्स आउँछ होइन, 20 मार्क्स भनेको not joke नि। ल सबैभन्दा बढी मार्क्स त ठिक छ। अब 15 मार्क्सको क्वेसन सकिसकेपछि, 15 मार्क्सवाला सकिसकेपछि त्यही मैले 20 मार्क्सको गराउँछु कि, बुझ्नुभयो नि? 15 मार्क्स सकिएपछि गराउने नि त्यही हो, त्यो तरिका नै त्यही हो कि लङ क्वेसन तपाईँले गर्न सक्नुभयो, एनालाइटिकल क्वेसन, त्यसपछि तपाईँले सही सर्ट 2 मार्क्सवाला क्वेसन राम्रोसँग मिलाउनु भयो भने त धेरै मार्क्स आइहाल्छ, धेरै मार्क्स आइहाल्छ। च्याप्टर 1 पढेको हुनुहुन्छ, कुनै क्वेसन गर्न लास्टै गाह्रो भयो होइन, ल 10 मार्क्समा गर्न गाह्रो भयो भनेपछि च्याप्टर 1 त हामीले एजेन्सी प्रब्लम होला, एजेन्सी कन्फ्लिक्ट वाला पार्ट त पढेकै छौँ, त्यसबाट आउने क्वेसन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। मैले भनेको क्वेसनहरू फटाफट प्र्याक्टिस गर्नुहोस्, इक्जाममा त्यहीँबाट आउँछ, ढुक्क भएर प्र्याक्टिस गर्नुहोस्। ल मैले हिजो एउटा तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् भनेर दिएको थिएँ, आज त्यसको सोल्युसन गरौँ है। हुन त कतिले गरिसक्नु भएको होला, ठ्याक्कै मलाई क्यालकुलेसनमा चाहिँ हेल्प गर्नुहोस्, नत्र म चाहिँ स्टार्ट गर्छु। ओके, अब मेन कुरा भनेको प्र्याक्टिस हो है त। मैले जुन क्वेसन गराएको छु नि त्यो क्वेसन खोजी खोजी प्र्याक्टिस गर्ने, एउटा मात्रै गरेर हुँदैन, धेरैवटा क्वेसन गर्नुपर्छ। त्यस्ता खालको क्वेसनहरू खोजी खोजी प्र्याक्टिस गर्ने। ल अब बुकमा पढाए जस्तो गरेर एकदम डिटेलली चाहिँ पढ्दैनौँ हामीहरूले, किनभने बुकमा त सबै जान्नलाई पढेको हो, यहाँ त इक्जाम पास गर्नुपर्ने छ भन्ने हिसाबले पढिरहेछौँ, राम्रो नम्बर ल्याएर त्यही पनि। ल।
यो एनालिटिकल क्वेसन छ, 2081मा सोधेको क्वेसन हो। हिजो दुईवटा क्वेसन गराएको थिएँ, त्यसकै बेसिसमा चाहिँ यो गर्न सक्नुहुन्छ, अलिकति माइन्ड लगाउनु भयो भने चाहिँ गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ तपाईँलाई दिएको है त। Kathmandu Electronics Company intended to borrow 8 lakh, जस्तै हामी लोन एमाउन्ट कति छ, लोन एमाउन्ट बराबर छ रुपिस 8 लाख रुपिस छ है त। हामीलाई चाहिएको लोन कति हो त? 8 लाख रुपिस। हामीलाई चाहिएको लोन 8 लाख रुपिस हो। 8 लाख रुपियाँ हामीलाई चाहिएको छ, बरो गर्नुपर्ने छ। ओके, केही कामको लागि चाहिएको होला। अब यसको लागि चाहिँ हामीसँग अप्सनहरू छ के, पहिलो अप्सन, दोस्रो अप्सन र तेस्रो अप्सन हेर्नुहोस् है। र पहिलो अप्सनको कुरा गर्छु मैले, अल्टरनेट वानको कुरा गर्छु। अल्टरनेट वानको कुरा गर्छु। अल्टरनेट वानमा के भन्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डिस्काउन्ट इन्ट्रेस्ट लोन लिनुहुन्छ। हेर्नुहोस् त, सिम्पल इन्ट्रेस्ट होइन, डिस्काउन्ट इन्ट्रेस्ट लोन लिनुहुन्छ। डिस्काउन्ट इन्ट्रेस्ट भनेको के हो? डिस्काउन्ट इन्ट्रेस्ट भनेको के हो भन्नुहोस् त? तपाईँले लोन लिँदाखेरि नै एडभान्समै तपाईँले ब्याज तिर्नुपर्छ। के तिर्नुपर्छ त? डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको चाहिँ एडभान्समा ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ। भनेपछि लोन दिन्छ ब्याङ्कले, दिने बित्तिकै हामीले चाहिँ ब्याज तिरिहाल्नु पऱ्यो कि। With simple interest, simple interest कति रहेछ? 15% रहेछ। सिम्पल इन्ट्रेस्टमा चाहिँ तपाईँले सुरुमै चाहिँ ब्याज तिर्नुहुन्छ भनेपछि यो डिस्काउन्ट इन्ट्रेस्ट भइहाल्यो, डिस्काउन्ट इन्ट्रेस्ट लोन भइहाल्यो। And no compensation balance requirement भनेर सोध्छ। त्यसो भएपछि यो त सजिलो भयो, यो अल्टरनेटिभ त एकदम सजिलो भयो। के सोध्छ त सुरुमा? यो तिनवटा अल्टरनेटिभ सुरुमा के सोध्छ त? Effective cost rate, effective cost, effective rate सोध्छ। अब क्वेसनले जस्तो ल्याङ्ग्वेज सोध्छ त्यही ल्याङ्ग्वेज चाहिँ युज गर्नु होला है त, आफूले भन्दा पनि क्वेसनले दिएको ल्याङ्ग्वेज चाहिँ युज गर्नु होला। यहाँ के भन्छ? इफेक्टिभ इन्ट्रेस्ट रेट होइन, effective cost rate, effective interest rate नै हो। हामीले यो ब्याङ्कको लागि युज गर्दाखेरि अथवा ब्याङ्कको लागि युज गरेनौँ भनेपछि कस्ट निकाल्नु पऱ्यो भने चाहिँ एनुअल पर्सेन्टेज कस्ट भनेर त मैले त हिजोको क्लासमा सुरुमै यो दुईवटा फर्मुला त तपाईँले याद गरेर जानुभयो भनेपछि 80% मिल्छ भनेको थिएँ र प्रत्येक क्वेसनमा त्यही पनि भइरहेको छ। इफेक्टिभ कस्ट रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट, त्यसलाई चाहिँ क्वेसनले दिएको भाषा मात्रै लेखेको हो। कति छ त? फर्मुला के हो त भन्नुहोस् त? इन्ट्रेस्ट रेट अथवा एमाउन्ट राखे पनि हुन्छ, तर हामी चाहिँ इन्ट्रेस्ट रेटै लियौँ। Interest rate, okay, that is simple interest rate, 1 minus interest rate percentage. यो बुझ्नुहुन्छ? यति त बुझ्नु पऱ्यो है। इन्ट्रेस्ट रेट कति छ हामीहरूको? 0.15% छ। लोन 1 हो भनेपछि 0.15 ब्याज त सुरुमा तिर्छौँ हामीहरूले। 0.15 divided by 0.85 गर्दा कति आउँछ? क्यालकुलेटर थिच्नुहोस् र एकैछिन है, म क्यालकुलेटर थिचिरहेको छु। 0.15 divided by 0.85 into 100, into 100 गर्छौँ। किन गर्छौँ? किनभने चाहिँ हामीलाई यो त रेट के चाहिन्छ, पर्सेन्टेजमा चाहिन्छ। 17.647 छ, यसलाई 65 बनाइदिन्छु है त, राउन्ड अप गरिदिन्छु मैले। के गरिदिन्छु त? राउन्ड अप गरिदिन्छु। किन राउन्ड अप गर्छु? 6470 छ, 647 छ भनेपछि यसलाई 65% बनाइदिन्छु। Not a big deal, यो सबलाई थाहा भएकै कुरा हो। अल्टरनेट वान हामीले गऱ्यौँ, केही छ प्रब्लम? छैन। भनेपछि 4 3 जा 12 भनेपछि यो गरेको 4 मार्क्स, 4 3 जा 12 छ नि होइन, यो गरेको कति मार्क्स त? 4 मार्क्स हो। अब फेरि अर्को 4 मार्क्सको लागि गरौँ। यति गरेको 4 मार्क्स आउनलाई चाहिँ अब तपाईँले मिहिनेत गर्दैन सर म भन्नुहुन्छ भने चाहिँ त के भन्न सकिन्छ, तर यति थोरै गरेर 4 मार्क्स आउने कुनै छ नि, अरू सब्जेक्टमा आउँछ त? आउँदैन नि होइन, एकदम रेयर चान्स हुन्छ नि। यति थोरै गर्नुहोस्। यो फर्मुला लेखेको छ, भ्यालु एन्सर निकाल्यो, आइहाल्यो 4 मार्क्स। अर्को छ 14% simple interest loan that has the 15% compensation balance भनिरहेको छ। यसो अल्टरनेटिभ टूको लागि पनि इफेक्टिभ कस्ट रेट फर्मुला के होला? यही फर्मुला होला। मैले त मास्टर फर्मुला त हिजो लेखाइदिएकै थिएँ होइन, जुन आउँदाखेरि पनि त्यही राख्नुहोस् फर्मुला। अनि त्यसपछि चाहिँ धेरैवटा फर्मुला याद गर्नै पर्दैन, तर ठिक छ, हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स गरेर राख्यौँ। इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट कति छ हेर्नुहोस् त, कति छ इन्ट्रेस्ट रेट? इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट रेट कति छ? 14% छ, कम्पेन्सेसन ब्यालेन्स 15%। यो 14% भनेको 0.14, यो 15% भनेको 0.15। 0.14 divide by 0.85 कति आउँछ? 0.14 divided by 0.85 into 100 गर्नुहोस्, यो आउँछ 16.470 आउँछ, 16.470 आउँछ। 0 आइसकेपछि राउन्ड अप गरिराख्नु परेन र पोइन्ट पछि दुईवटा अक्षर लेखिदिने, यसरी चाहिँ निकाल्छौँ। ओके, यति गरेको पनि अर्को 4 मार्क्स आइसक्यो। अब फेरि म यो क्वेसन आउँछ है इक्जाममा, यो च्याप्टरबाट चाहिँ स्योर सर्ट हो, बरु अरू च्याप्टरबाट चाहिँ लङ टर्म फाइनेन्सिङ र हाम्रो इन्टरनेसनल फाइनेन्सबाट एउटा च्याप्टरबाट आउला, जुन चाहिँ लङ टर्म फाइनेन्सबाट आउने चान्स एकदमै बढी छ। मिहिनेत पनि हामीले धेरै गरेका थियौँ। भनिसकेपछि चाहिँ सर्ट टर्म फाइनेन्सिङ त सबैभन्दा इम्पोर्टेन्ट पार्ट भइहाल्यो, रेगुलर बेसिसमा पैसा चाहिन्छ भनेपछि यो च्याप्टरबाट त क्वेसन आउँछ आउँछ। अब थ्रीमा गयौँ, थ्रीमा हेरौँ, थ्रीको सिनारियो बुझौँ। थ्रीको के छ, केस के छ त? रिभल्भिङ लाइन अफ क्रेडिट छ, रिभल्भिङ लाइन अफ क्रेडिट छ। रिभल्भिङ लाइन अफ क्रेडिटमा के हुन्छ? एउटा हामीहरूको के हुन्छ एलओसी, रिभल्भिङ लाइन अफ क्रेडिटमा के हुन्छ भन्नुहोस् त? हामीसँग दुईवटा अप्सन छ, यसको पनि एकदम मजाले बुझ्नु होला, यसको पाटो पनि बुझ्नु होला। एउटा हुनसक्छ, एउटा पाटो के हुनसक्छ हामीहरूको भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ फर इक्जाम्पल है, योसँग रिलेटेड छैन, मैले फर इक्जाम्पल हामीले 1 लाख हामीको लोन लियौँ, लोन हामीहरूले एक महिना युज गऱ्यौँ, एक महिना युज गऱ्यौँ र यसमा चाहिँ इन्ट्रेस्ट तिर्छौँ, अनि 1 मन्थ युज गरे बापत इन्ट्रेस्ट तिर्छौँ, 11 मन्थ चाहिँ युज गर्दैनौँ भनेपछि त्यसमा के तिर्छौँ त? के तिर्छौँ? कमिटमेन्ट फी तिर्छौँ, कमिटमेन्ट फी तिर्छौँ। एउटा यो केस हुन्छ। अर्को के हुनसक्छ? 1 लाख रुपियाँको लोन गरेका छौँ, जसमध्ये 50,000 रुपियाँ चाहिँ वर्षभरि चलाउँछौँ र यसमा इन्ट्रेस्ट तिर्छौँ र नचलाएको पैसामा युज्ड पोर्सनमा 1 लाखको लोन लिएको, 1 लाखको लोनको एग्रिमेन्ट गरेको, जसमध्ये 50,000को के गर्छौँ त? वर्षभरि युज गर्छौँ र अर्को अनयुज पोर्सन चाहिँ के गर्छौँ त? अर्को 50,000 कहिले पनि युजमै आएन भने चाहिँ यसमा के तिर्छौँ त? हामीहरूको कमिटमेन्ट फी तिर्छौँ। यस्तो पनि हुनसक्छ। फिगर मैले बनाएर हामीहरूको चाहिँ फर्मुला टेबलमा राखिदिएकी छु, फिगर हेर्नु होला। यो पनि 1 लाख हो, यो पनि 1 लाख हो। यसमा के गर्छौँ? केही महिना चलाउँछौँ, 1 महिना चलाउँछौँ, 2 महिना चलाउँछौँ, 3 महिना चलाउँछौँ, जति चलाउँछौँ त्यसको फुल चलाउँछौँ, आधा चलाउन्नौँ, 1 लाखको 1 लाखै चलाउँछौँ र त्यसमा के तिर्छौँ? ब्याज तिर्छौँ र नचलाएको महिनामा चाहिँ के तिर्छौँ? कमिटमेन्ट फी तिर्छौँ। अर्को के केस हुनसक्छ? 1 लाख रुपियाँको लोन हामीले एग्रिमेन्ट त गरेको थियौँ, 1 लाख युज नै भएन, पैसा कति के गर्यौँ? 50,000 मात्रै युज गऱ्यौँ अथवा 80,000 मात्रै हामीले के गर्यौँ त? युज गऱ्यौँ, वर्षभरि 80,000 चलायौँ तर 20,000 कहिले पनि युज नै भएन भनेपछि युज गरेको पैसामा चाहिँ हामी ब्याज तिर्छौँ, अनयुज पैसा तर हामीले 1 लाखको लोनको लागि त एग्रिमेन्ट गरे हो नि त, भनेको अनयुज पोर्सनमा के तिर्छौँ त? हामीले कमिटमेन्ट फी तिर्छौँ अथवा प्लेसमेन्ट फी तिर्छौँ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो क्वेसनलाई पनि हेरौँ। एउटा पाटो त मैले हिजो गरिदिइसकेको थिएँ एउटा टाइपको चाहिँ, तर सम्झिनुहुन्छ होला जस्तो लागेको थियो। ल ठिकै छ। 1 मिलियन चाहिँ हामीले के गर्यौँ त? लोन लियौँ। के गर्यौँ त? लोन लियौँ। लोनको एग्रिमेन्ट गऱ्यौँ। लाइन अफ क्रेडिटमा जहिले पनि के हुन्छ हामीहरूको? लाइन अफ क्रेडिटमा के हुन्छ? एग्रिमेन्ट गरेको, एक्चुअली लोन लिएको होइन कि हामीलाई जहिले पनि पैसा चाहिराख्ने कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त? एउटा एग्रिमेन्ट गऱ्यौँ। हामीलाई 10 लाख रुपियाँ चाहियो भन्यौँ, 10 लाख रुपियाँको हामीले के गर्यौँ त? एग्रिमेन्ट गऱ्यौँ। ब्याङ्कले के गर्दो रहेछ? 5 लाख, 10 लाख, 15 लाख, 20 लाख यसरी मात्रै गर्दो रहेछ। त हामीहरूको रिभल्भिङ क्रेडिट कति छ? आरसी कति छ? 10 लाख छ। हामीलाई निडेड फन्ड कति हो? त्यसमा चाहिँ चाहिएको पैसा कति हो? 8 लाख मात्रै हो नि होइन? प्रत्येकलाई 8 लाख, यहाँ पनि 8 लाख, योभन्दा माथिको पनि 8 लाख भनेपछि एग्रिमेन्ट गरेका छौँ हामीहरूले 10 लाखको गरेको छौँ। एग्रिमेन्ट चाहिँ हामीले 10 लाखको गरेको छौँ, किन सायद ब्याङ्कले मानेन होला, ब्याङ्कले गरेन त मानेन। With simple interest of 12% paid on the borrowed amount and 1% on the commitment fee. तर के भइदिन्छ भन्दाखेरि चाहिँ यो क्वेसनले माथि सुरुमा पनि भनेको छ र यहाँ पनि भनेको छ, सबैमा चाहिँ 8 लाख 8 लाख मात्रै लिनुहोस् भनेर भनिसकेको छ। भनेपछि अल्टरनेटिभ 1लाई 8 लाख, अल्टरनेटिभ 2लाई 8 लाख अनि अल्टरनेटिभ 3लाई 10 लाख लिन मिल्दैन, सेम एमाउन्ट लिनुपर्छ भने चाहिँ 8 लाख लिनु पर्यो। एग्रिमेन्ट चाहिँ हामीले 10 लाख गरे पनि युज हामीहरूको इन्ट्रेस्ट रेट कति लाग्छ? कतिमा लाग्छ हामीहरूको युज्ड लोन कति पर्सेन्ट लाग्छ? इन्ट्रेस्ट रेट बराबर लाग्छ। हेर्नुहोस् त, तपाईँले कसैको पैसा चलाउनुहुन्छ भनेपछि त्यसमा ब्याज तिर्नुपर्छ कि पर्दैन? पर्छ। हामीले एग्रिमेन्ट 10 लाखको गरे पनि 1 मिलियन भनेको 10 लाखको, हामीले चलाएको पैसा कति मात्रै हो त? 8 लाख मात्रै हो नि त। भनेपछि 8 लाखमा हामी कति पर्सेन्ट ब्याज तिर्छौँ त? कति पर्सेन्ट ब्याज तिर्छौँ? 12% ब्याज तिर्छौँ। ओके, ब्याज तिरौँ, 12% ब्याज तिरौँ। कति आउँछ निकाल्नुहोस्, यो निकाल्नुहोस् त। 8 लाखको 12% गर्नुहोस्, 8 लाख इन्टु 0.12 गर्नुहोस्, यो आउँछ 96 आउँछ। अनि अर्को कमिटमेन्ट फी पनि तिर्नु पऱ्यो नि। हामीले त एग्रिमेन्ट के गरेका छौँ? 8 लाखको गरेको कि 10 लाखको गरेको? हामीले 10 लाखको गरेको, 8 लाख त हामीले चलायौँ, नचलाएको पैसा त ब्याङ्कले त राखिदिरहेको छ। अनयुज लोन अथवा रिमेनिङ लोन के लाग्छ? कमिटमेन्ट फी लाग्छ। किनभने यो पैसा त ब्याङ्कले त राखिदिएको छ, नचलाएको पैसामा कमिटमेन्ट फी लिन्छु भनेकै छ उसले चाहिँ। चलाउनु भयो भनेपछि चाहिँ ब्याज तिर्नुहोस्, चलाउनु भएन भनेपछि फी तिर्नुहोस्। भनेपछि 10 लाखमा 8 लाख घटाएपछि कति आउँछ? 2 लाख आउँछ। र कति तिर्नुहोस् भन्छ त? यो 1% जस्तो लाग्छ, कति हो? 1% कमिटमेन्ट फी है त। तपाईँले त बाचा त गर्नुभएको थियो, त्यसैले 1% कति आउँछ यो? 2 लाखको 1% 2000 रुपियाँ चाहिँ कमिटमेन्ट फी तिर्नु पर्यो। किन यो कमिटमेन्ट फी तिरिरहेको हामीहरूले? किनभने भोलिको दिनमा हामीलाई जति बेला चाहिन्छ त्यति बेला त ठ्याक्क गएर चाहिँ लोन निकाल्न मिल्यो नि त। 2000 तिरे बापत जति बेला हामीलाई पैसा चाहिन्छ तुरुन्तै हामीले के गर्न सक्छौँ त? पैसा निकाल्न सक्छौँ। 2 लाख त जति बेला निकाल्न सक्छौँ नि हामीहरूले, त्यसको लागि तिरेको हो, 1% कमिटमेन्ट फी मात्रै तिरेको हो। ओके, अब इन्ट्रेस्ट रेट पनि, इन्ट्रेस्ट रेटबाट इन्ट्रेस्ट पनि आइसक्यो, इन्ट्रेस्ट रेट लेख्नुहोस् है, इन्ट्रेस्ट रेट भएछ, इन्ट्रेस्ट पनि आइसक्यो, कमिटमेन्ट पनि फी पनि आइसक्यो, interest fee, interest expenses, commitment fee दुइटै आइसक्यो। भनेपछि टोटल कस्ट कति रहेछ त? एउटा इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ, एउटा कमिटमेन्ट फी रहेछ। कति आउँछ यो? निकाल्नुहोस्। 96,000 प्लस 2,000 यो आउँछ 98,000। अब यो 98,000 आयो भनेपछि चाहिँ यसको चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्नुहुन्छ, एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्नुहुन्छ। Total cost divided by total loan. Total cost कति छ हामीहरूको? 98,000 छ। कति लोन लिएको हो? 8 लाख लोन लिएको हो, इन्टु 100। ल यसलाई चाहिँ गर्नुहोस्, कति इन्टु 100 गर्नुहोस्, कति आउँछ त? 12.25% आउँछ। ओके, कति आउँछ त? 12.25 आउँछ। अब यसपछि हामीहरूले के गर्नुपर्ने छ भन्दाखेरि कुन अल्टरनेटिभलाई चाहिँ हामीले चुज गर्ने भन्ने पनि त दिनु पऱ्यो नि त एन्सर, होइन? नाउ हामीसँग सोर्स, यसको एन्सर अथवा कस्ट, पर्सेन्टेज कस्ट अथवा रेट। जस्तै सुरुको के थियो हामीहरूको? सुरुको के थियो हामीहरूको? सुरुको थियो discount interest loan, discount interest. सेकेन्डको थियो कम्पेन्सेसन ब्यालेन्स। थर्डमा के थियो? एलओसी। कति कति आएको छ? एलओसी 12.25% आएको छ। योभन्दा माथि कति आएको थियो भन्नुहोस् त, हेरेर भन्नुहोस्। कम्पेन्सेटिङ ब्यालेन्सवाला एन्सर कति आएको छ र डिस्काउन्ट लोनको कति आएको छ? एउटाको आएको छ 16.47 है त, 16.47, 16.47%। त्यस्तै गरेर डिस्काउन्टेड इन्ट्रेस्ट लोन कति छ? छ हामीहरूको 17.65, 17.65 छ। अब भन्नुहोस् यो तिनटामा चाहिँ कसलाई चाहिँ हामीले बेस्ट मान्ने त? कुन चाहिँ बेस्ट रहेछ त? कुन चाहिँ बेस्ट रहेछ? कम्पनीले कुनबाट पैसा ल्यायो भने सस्तो पर्छ होला त, जसमा चाहिँ सबैभन्दा कस्ट कम छ, होइन? अथवा हामीले पैसा राख्ने पनि क्वेसन यसरी पनि सोधिन सक्छ। क्वेसन राम्रोसँग त्यसैले पढ्नु पर्यो। हामीले पैसा राख्न लागेको हो कि पैसा हामीले पैसा चाहिएर निकाल्न लागेको हो कि हामीले पैसा राख्न लागेको हो भनेर पनि सोधिन सक्छ है त। त्यसैले हेरौँ क्वेसनले के भन्छ। Compute the effective cost for each financing alternative using which alternative should it use. कुन अल्टरनेटिभबाट पैसा ल्याउँछ होला? उसलाई पैसा चाहिएको छ 8 लाख रुपियाँ, कुन सोर्सबाट पैसा ल्याउँछ होला? जसमा चाहिँ least costly source of financing. जहिले पनि के चुज गर्छौ त? Least costly sources of financing choose गर्छ। Least costly sources of financing choose गर्छ। अभियसली हामी एलओसीमा जान्छौँ र एलओसीबाट काम गर्छौँ। अरूमा ब्याङ्कले त धेरै धेरै पैसा लिइरहेको छ। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। ल अब अर्को क्वेसन हेरौँ। इक्जाममा 15 मार्क्समा सोधेको, यो क्वेसन पनि 15 मार्क्सकै थियो। हिजो एउटा मैले क्वेसन गरिदिएँ जस्तो लाग्छ, 15 मार्क्सवाला क्वेसन गरिदिएको जस्तो लाग्छ, गरेको मैले 15 मार्क्समा। एकचोटि हेरिहालौँ है क्वेसन गरेको हो कि होइन। यो 15 मार्क्स, यो 15 मार्क्स, एउटा क्वेसन 15 मार्क्सवाला गरेको छु। फेरि हेरौँ, 81 भयो, 80 भयो। अब 79 को क्वेसन पनि हेरौँ है त। 79 को क्वेसन पनि हेरौँ। क्वेसन खिचिहाल्छु। यो क्वेसन भयो 15 मार्क्सको, 15 मार्क्सवाला क्वेसन भयो। ल अब हामी 80 को पनि भयो होइन। अब यो दुईचोटि सोधेको छ, सोध्ने त्यस्तै क्वेसनहरू हो। 79मा पनि सोधेको छ, 77मा पनि सोधेको छ। ल, कोर्स चेन्ज हुनुभन्दा अगाडि दुईचोटि सोधेको छ। ल, यो पुरानो च्याप्टर हो, त्यसैले चाहिँ पुरानो क्वेसन पनि यसमा तपाईँले भेट्नुहुन्छ। ल, यो के छ? The Polo Soki supply company need to increase its working capital. हेर्नुहोस् है, वर्किङ क्यापिटल भनेर पनि भन्न सक्छ कि अपरेसन खर्च कति बढाउने भन्न खोजेको। वर्किङ क्यापिटल भनेको 4.4 मिलियन भनेर यहाँ दिएको छ। 44 लाख रुपिस चाहिँ हामीलाई पैसा चाहिएको छ। वर्किङ क्यापिटल भन्ने बित्तिकै पैसा चाहियो भन्ने बुझ्नु पर्यो काम गर्नलाई। The following three alternatives are available assuming 365 days in a year. ल, अब चाहिँ क्लास वर्क गर्छौँ हामीहरू। एउटा तपाईँहरूले गर्नुहुन्छ अनि फेरि त्यसो म करेक्ट गर्छु है त, किनभने चाहिँ तपाईँलाई पनि आउनु पर्यो। अब यो दुईचोटि सोधेको छ, त्यसैले अलिकति अझ इम्पोर्टेन्ट बढी छ। हुन त यो क्वेसन र योभन्दा अगाडि गरेको क्वेसनमा खासै डिफ्रेन्स त केही पनि छैन, यो प्र्याक्टिस गराउन खोजेको मात्रै हो मैले। तर के विचार गर्नु होला भन्दाखेरि चाहिँ 365 days in year चाहिँ राख्नु होला, 360 नराख्नु होला, 365 चाहिँ राख्नु होला। नदिएको भए चाहिँ 60 राखे पनि हुन्थ्यो, 365 राखे पनि हुन्थ्यो, तर अहिले चाहिँ 365 राख्नु पर्यो। ल, अब फर्स्टमा जान्छु म। तपाईँले गर्नुहोस्, मलाई भन्नुहोस् है, त्यसपछि म गर्छु, किन तपाईँहरूलाई आउनु पर्यो कि यहाँ त सिकाएर मात्रै भएन, तपाईँले अहिले नै प्र्याक्टिस गर्नु पर्यो होइन, अहिले नै गर्नु पर्यो र के हुन्छ भन्नु पर्यो, मसँग डिस्कसनमा आउनु पर्यो। जस्तै फोरको क्यास डिस्काउन्ट हेर्नुहोस् है, ट्रेड क्रेडिटको यो देख्ने बित्तिकै हामीले बुझिहाल्छौँ यो ट्रेड क्रेडिटको क्वेसन हो। यो के को क्वेसन हो त? ट्रेड क्रेडिटको क्वेसन हो। यो क्रेडिट टर्म हो, ट्रेड क्रेडिटको क्वेसन हो। यो के हो त? क्रेडिट टर्म दिएको छ, ट्रेड क्रेडिटको क्वेसन हो यो। यहाँ दिएको के हो त? यहाँ दिएको के हो त? हाम्रो क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म दिएको छ। कसरी दिएको छ? यदि तपाईँले 10 दिनभित्र पैसा तिर्नुहुन्छ भनेपछि 3% डिस्काउन्ट पाउनुहुन्छ। यदि तपाईँले 10 दिनभित्र तिर्नुहुन्छ भनेपछि तपाईँले 3% डिस्काउन्ट पाउनुहुन्छ। होइन भने तपाईँले चाहिँ नेट 30 दिनमा चाहिँ तिर्नै पर्छ। 30 दिनपछि त तपाईँलाई उधारो पाइँदैन, तपाईँलाई बन्द हुन्छ उधारो दिने काम। तर 10 दिनमा 30 दिनसम्म तपाईँलाई हामीले उधारो दिएकै हो, त्यसमा कुनै दुविधा छैन। 30 दिनमा नेट 30 दिनमा 30 दिनमा तिर्नै पर्छ तपाईँले। तर 30 दिन दिएको उधारोलाई तपाईँले 10 दिनमा तिर्नुहुन्छ भने चाहिँ तपाईँले जतिको सामान लिनुभएको छ त्यसमा तपाईँले 3% डिस्काउन्ट पाउनुहुन्छ। र हामीहरूले चाहिँ यो डिस्काउन्ट लिएनौँ र 30 दिनमा तिर्यौँ भने चाहिँ हामीलाई लाग्ने कस्ट कति हो त भनेर सोध्छ। अब कस्ट कति हो भनेर सोधिसकेपछि पक्कै पनि हामीहरूले के निकाल्नुपर्छ त? पर्सेन्टेजमा निकाल्नुपर्छ। यो कुरा भेरिफाई कसरी पनि गर्छ, क्वेसन हेर्नु होला। यो त अल्टरनेटिभ मात्रै भयो, क्वेसन यहाँ छ, एमा छ, हेर्नुहोस् है। Annual percentage cost of each alternatives भनिरहेको छ, annual percentage cost of each alternatives भनिरहेको छ। र सुरुमा चाहिँ यही गर्छु, annual percentage cost of trade credit भनेर चाहिँ फर्मुला लेख्नुहोस्। के लेख्नुहोस् त? Annual percentage cost, annual percentage cost, annual percentage cost, annual percentage cost बराबर के हुन्छ भन्नुहोस् त? एनुअल पर्सेन्टेज कस्ट बराबर कति के हुन्छ? फर्मुला त हामीलाई ठ्याक्कै थाहा हुनुपर्छ, अर्को त अप्सन छ। जम्मा त दुईवटा फर्मुला मैले भनेको छु। यो च्याप्टर पढ्ने बेला मैले जम्मा दुईवटा फर्मुला मात्रै भनेको छु कि छैन? एउटा ब्याङ्कको, एउटा अरूको, एउटा ब्याङ्कको, एउटा अरूको। ल, भनिसकेपछि के हुन्छ ट्रेड क्रेडिटको formula? Discount percentage divided by 100% minus discount percentage into 360 अथवा 365। यो क्वेसनमा 365 दिएको छ, त्यसैले 365 बाई के गर्दा credit period minus discount period. Trade क्रेडिटको formula त तपाईँलाई थाहा हुनु पर्यो नि त। जम्मा त दुईवटा फर्मुला मैले भनेको थिएँ स्टार्टिङमा, एउटा ब्याङ्कको, एउटा ट्रेड क्रेडिटको। डिस्काउन्ट पर्सेन्टेज बाई 100% अथवा यसलाई 1 लेख्दा हुन्छ। 100% भनेको कति हो? 1 है त। यो भनेको कति हो त? 1 पनि लेख्न सक्नुहुन्छ अथवा 100% पनि लेख्न सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा। Discount percent by 1 minus discount percent into 365 by CP minus DP अथवा credit period minus discount period. ल, त्यस्तो हो भनेपछि चाहिँ हामीहरूको डिस्काउन्ट कति छ त? यो दिएको डिस्काउन्ट हो, यो डिस्काउन्ट पिरियड हो, यो क्रेडिट पिरियड हो, क्रेडिट पिरियड हो। भ्यालु राखौँ 3 डिभाइडेड बाई 3 डिभाइडेड बाई सबै अब हामीले पर्सेन्टेजमै लिएका छौँ, त्यसैले गर्दाखेरि चाहिँ अब यो 3 डिभाइडेड बाई 100 लेख्न पर्सेन्टेज लेख्न छ 1 माइनस 1 माइनस 1 माइनस अथवा यो 3 लेख्नुहुन्छ भनेपछि चाहिँ यता कति लेख्नु पर्यो त? यता कति लेख्नु पर्यो त? 100 लेख्नु पर्यो होइन। 1 भनेको त 100% हो नि त, 1 भनेको 100% हो, अथवा यसलाई 0.03 राख्नु पर्यो भने चाहिँ 1 राख्न सक्नुहुन्छ। त्यसरी मैले यहाँ 100% नै लेख्छु। पर्सेन्टेजलाई तपाईँले डेसिमल राख्नुहुन्छ भनेपछि त 0.03 हो, 1 राख्न पाउनुभयो। कि त सबैलाई पर्सेन्टेजमै राख्नुहोस् कि त सबैलाई डेसिमलमा राख्नुहोस्। 3 divided by 100 minus 3 into क्वेसनको फर्मुलाको 365 कति छ, कति दिनको हो? 30 दिनको लागि हो, 30 दिनको लागि हो र 10 दिन तिर्नु भने डिस्काउन्ट पाउनुहुन्छ। 3 divided by 97 into 365 by 20। ल सोल्युसन गर्नुहोस्, यसको कति आउँछ निकाल्नुहोस्, कति आउँछ? 56.43 गरिदिन्छु है। त्यसो भए 429 भनेपछि 43। ल यसरी चाहिँ हामीहरूले एन्सर निकाल्न सक्छौँ। एउटा अल्टरनेटिभ्सको एन्सर आयो, एउटा अल्टरनेटिभको एन्सर आयो, एउटा अल्टरनेटिभ्सको एन्सर आयो। त्यसै गरेर सेकेन्ड कुरा हेरौँ। Borrow 5 million from bank at 15% interest. हेर्नुहोस् त क्वेसनले के भन्छ, बरो 5 मिलियन पैसा हामीहरूलाई चाहिएको रहेछ। कति पैसा चाहिएको रहेछ त? 5 मिलियन पैसा हामीहरूलाई चाहिएको रहेछ। हामी 5 मिलियन के बरो गरेका छौँ। कति पर्सेन्ट ब्याजले? 15% दरले। This alternative would necessarily maintain 12% compensating balance. र ब्याङ्कमा मिनिमम खाता जस्तो बनाएर चाहिँ तपाईँले 12% चाहिँ राख्नै पर्ने रहेछ। ब्याज 15% यहीँ गरिदिन्छु है त। ब्याज तपाईँको कति त? 15%। ब्याज तपाईँको 15%, ब्याज तपाईँको 15%, जसमा तपाईँले ब्यालेन्स चाहिँ कति पर्सेन्ट त? 12% त राख्नै पर्ने रहेछ। यही हो, यति हो, यति हो। ल अब यही कुरा तल लेख्छु, मलाई भन्नुहोस् है तपाईँहरूले। अब यसमा सेकेन्डको छ ब्याङ्क इन्ट्रेस्टको कुरा गरौँ, ब्याङ्कसँग सम्बन्धित क्वेसन हो नि त। अब यसमा एनुअल पर्सेन्टेज कस्ट भनेको छ। ब्याङ्क एनुअल पर्सेन्टेज कस्ट भन्दाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छु है त। यसको नाम चाहिँ ब्याङ्कको हिसाब गर्दाखेरि चाहिँ एनुअल पर्सेन्टेज कस्ट भन्दा पनि इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छु, किन इन्ट्रेस्ट रेटको कुरा भइरहेको हो नि त। इफेक्टिभ इन्ट्रेस्ट रेट क्वेसनले खासै तोकेर दिएको छैन, त्यसैले इफेक्टिभ इन्ट्रेस्ट रेट एउटै कुरा हो, लेख्दाखेरि अलि राम्रो देखिन्छ भनेर मात्रै। Effective interest rate, effective interest rate होइन सर म त यो यही लेख्छु भन्नु पनि पाउनुहुन्छ, कुनै हार्ड एन्ड फास्ट छैन, यही गर्छु भन्नु पनि पाउनुहुन्छ। के छ त? इन्ट्रेस्ट पर्सेन्टेज 1 माइनस के छ हामीहरू सिबी पनि दिएको छ, सिबी पर्सेन्टेज। अब यसलाई चाहिँ सर 100% राख्ने कि 1 राख्ने भन्ने कुरा तपाईँको हातमा छ। 1 राख्ने कि 1 राख्ने कि के राख्ने भन्ने कुरा। जस्तै कति छ हामीहरूको इन्ट्रेस्ट रेट कति छ? 15% छ भनेपछि यसलाई 1 राख्नुहोस्, अथवा यसलाई 15 राख्ने भने 100 राख्नु पनि पाउनुभयो, तपाईँलाई जस्तो सजिलो लाग्छ। तर डेसिमल राखेर गर्दाखेरि चाहिँ बेटर है त, अलिकति डिसिप्लिनमा बसेर हिसाब गरे जस्तो देखिन्छ। क्यालकुलेसन गर्दाखेरि पर्सेन्टेजमा राखेर हिसाब गर्ने त्यति राम्रो मानिँदैन, जुन मैले माथि गरेको छु त्यो त्यति राम्रो मानिँदैन। डेसिमलमा राखेर गर्दाखेरि राम्रो मानिन्छ, जुन हामीले सेकेन्डमा गर्दैछौँ। कति छ हामीहरूको यसको सिबी कति छ? सिबी छ हामीहरूको 12%, 0.12। ल निकाल्नुहोस्, केही त भएन यो। 17.05, 17.05। हेर्नुहोस् है, यो प्रत्येक क्वेसन सल्भ गरेको 4 नम्बर हो, कम्तीमा पनि 4 नम्बर आउँछ। अब यो 4 नम्बर तपाईँले छोड्न मिल्छ त? मिल्दै मिल्दैन नि, होइन? ल, जुन कुरा सजिलो लागेको छ त्यसलाई धेरै प्र्याक्टिस गर्नुहोस्, इक्जाममा चाहिँ बिगार्नु भएन है त। सजिलो छ भनेर प्र्याक्टिस नगर्नु होला, फेरि इक्जाममा चाहिँ फेरि अलिकति गाह्रो होला। त्यसैले आउने कुरालाई पनि मजाले प्र्याक्टिस गर्नुहोस्। आउने कुरा इक्जाममा सजिलै आउँछ, गाह्रो आउँदैन। तर सजिलो कुरा आउँछ भनेर प्र्याक्टिस नगर्ने होइन, आउने कुरालाई त मजाले प्र्याक्टिस गर्ने, पर्फेक्ट बनाएर लैजाने, पर्फेक्ट बनाएर लैजाने। ओके, अब म जान्छु थर्डमा, अब म जान्छु थर्डमा है त। Issue 4.7 million of 6 month commercial paper to net, okay, 4.4 million. Assume that the new paper would be issued every 6 months. Okay, commercial paper has no stipulated interest rate. It is sold at the discount and amount of discount determine the interest cost to the issuer भनेर सोध्छ। ओके, इन्ट्रेस्ट रेटको बारे, सरी, कमर्सियल पेपरको बारेमा तपाईँलाई थोरै कुरा नलेज हुन जरुरी छ। यो चाहिँ कस्तो भन्दाखेरि कमर्सियल पेपरको बारेमा तपाईँलाई थोरै नलेज हुन जरुरी छ है त। यो अलिकति आउट अफ the box थोरै कन्सेप्ट पनि तपाईँले जानेको हुनुपर्छ हिसाब गर्नलाई भन्ने हिसाबमा चाहिँ राखेको क्वेसन हो। त्यसैले यो इम्पोर्टेन्ट क्वेसन हो। हामीहरूको कमर्सियल पेपर भन्ने कुरा तपाईँले बुझेको हुनु पर्यो। कमर्सियल पेपर भनेको चाहिँ कसले इस्यु गर्छ? प्राइभेट सेक्टरले इस्यु गर्छ। के हो त यो? हामीहरूको ट्रेजरी बिल नै हो। यदि treasury bill money market instrument हो, यदि त्यो इन्स्ट्रुमेन्ट चाहिँ गभर्मेन्टले इस्यु गर्छ भनेपछि चाहिँ ट्रेजरी बिल हो। त्यस्तै खालको त्यस्तै नेचरको पेपर चाहिँ यदि प्राइभेट सेक्टरले इस्यु गर्छ भनेपछि त्यो कमर्सियल पेपर हो। यिनीहरूको कारोबार कसरी हुन्छ भन्दाखेरि चाहिँ डिस्काउन्टेड फर्ममा हुन्छ। तपाईँले चाहिँ कमर्सियल पेपर किनेर तपाईँले चाहिँ आज 100 रुपियाँमा किन्छु अनि 200 रुपियाँमा बेच्छु भन्न पाउनुहुन्न। कमर्सियल पेपरको भ्यालु कति हुन्छ त? फर इक्जाम्पल 100 रुपियाँ छ, बुझाउनलाई मात्रै राखेको है, 100 रुपियाँ छ, यो बढेर चाहिँ 200 कहिले पनि हुन्न, यो 100को 100 नै हुन्छ, यो कहिले पनि चेन्ज हुँदैन। कसरी कमाउने त सर पैसा भन्ने जहिले पनि इस्यु गर्दाखेरि हामीले केमा इस्यु गर्छौँ त? डिस्काउन्टेड फर्ममा इस्यु गर्छौँ, डिस्काउन्टेड फर्ममा इस्यु गर्छौँ। यो 100 रुपियाँको कमर्सियल पेपर 100 रुपियाँमै बेच्ने हो मार्केटमा गएर भोलिको दिनमा। जुन चिजको 100 रुपियाँ छ 100 रुपियाँमै बेच्ने हो भने चाहिँ फाइदा कसरी भयो त हामीहरूलाई भन्ने कुरा पनि आउन सक्छ। हो, कमर्सियल पेपरमा अथवा ट्रेजरी बिलहरूमा चाहिँ जतिमा त्यसको फेस भ्यालु छ त्यतिमै बेच्नुपर्छ, त्योभन्दा बढीमा बेच्न पाइँदैन। कसरी कमाउने त भन्दाखेरि चाहिँ किन्दाखेरि चाहिँ यो 100 रुपियाँ पर्ने चिजलाई हामीले कतिमा किन्छौँ त? 80 रुपियाँमा किन्छौँ, डिस्काउन्टेड फर्ममा किन्छौँ जहिले पनि। यो कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। र यो क्वेसनको हेर्ने हो भनेपछि चाहिँ यसको डिफ्रेन्स चाहिँ सुरुमै हामीहरूले के गर्नुपर्छ? लिनुपर्छ। कति फाइदा भयो त हामीहरूलाई? जस्तै हेर्नुहोस् त, 6 मन्थको चाहिँ कमर्सियल पेपर छ, which is कति छ त? 4.7 हो, तर नेटेड कति छ त भन्दाखेरि चाहिँ 4.4। किन्दा र बेच्दाखेरिको डिफ्रेन्स कति छ त भन्दाखेरि चाहिँ यति छ, यति छ। हुन त यो 4.7 मिलियन बराबरको चाहिँ कमर्सियल पेपर हो। किन्दाखेरि हामीले कतिमा किन्यौँ त? नेटेड कतिमा किन्यौँ त? 4.4 मिलियनमा किन्यौँ, 4.4 मिलियनमा किन्यौँ। ल, अब हामीहरूले क्यालकुलेसन गर्दाखेरि हामीले लगानी कति गरेको छौँ त्यो पनि हेर्नु पर्यो। 4.7 मिलियनको एसेट्सलाई हामीहरूले लगानी कति गरेका छौँ इन्भेस्टरको साइडबाट हेर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा लेख्नुहोस्, हामीहरूको यसमा लेख्नुहोस्, यसमा लेख्नुहोस् एनुअल पर्सेन्टेज कस्ट। हामीलाई कसरी कति कस्ट लाग्छ त एज अ इस्युर, हामीलाई कस्ट कति लाग्छ त भन्दाखेरि चाहिँ यसको डिफ्रेन्स कति छ, यसको डिफ्रेन्स कति छ। जस्तै 4.7 माइनस 4.4 कतिमा दिएको? 4.4मा दिएको। ट्रेडिङ भ्यालु कति? 4.4। यो डिफ्रेन्स नै हाम्रो लागि के आउँछ त कमर्सियल पेपरको। यो सेकेन्ड टाइपको न्युमेरिकल हामीले सल्भ गर्यौँ। विचार गर्नु होला है। गर्दाखेरि एउटा चाहिँ लिएर चाहिँ एउटा लिँदाखेरि चाहिँ लाग्ने इन्ट्रेस्ट रेट र पछि लगानी गरेर मार्केटबाट उठाएर तिर्ने एउटा क्वेसन भयो। यो चाहिँ सिम्पलवाला भयो, यो चाहिँ सिम्पलवाला भयो है त, यो चाहिँ सिम्पलवाला भयो। ल थर्ड वान, यो कमर्सियल पेपरको कुरा गर्छु मैले। कमर्सियल पेपरको चाहिँ हामीहरूले जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ फेस भ्यालु हुन्छ र यसलाई के गर्छौँ हामीले डिस्काउन्टेडमा कारोबार गर्छौँ, डिस्काउन्टेडमा कारोबार गर्छौँ र यसलाई चाहिँ ट्रेडिङ भ्यालु है त, अथवा प्राइस मात्रै लेख्दा पनि हुन्छ, ठिकै छ। Annual percentage cost, annual percentage cost कति छ हामीहरूको फेस भ्यालु 4.7 मिलियन छ, तर ट्रेडिङ भ्यालु कति छ हामीहरूको 4.4 मिलियन छ। ट्रेडिङ भ्यालु नै राख्नु होला, फेस भ्यालु नराख्नु होला कहिले पनि कारोबार गर्दाखेरि। ल यो गर्दा कति आउँछ निकाल्नुहोस्। अनि एउटा कुरा पनि नबिर्सिने, यो 6 महिनाको लागि मात्रै हो, जहिले पनि मैले लेख्न बिर्सिन्छु। यो कति समयको लागि हो? 6 महिनाको लागि मात्रै हो। जस्तै माथि गरे जस्तै गरेर 6 महिनाको लागि मात्रै भनेपछि कति गर्नु पऱ्यो त? 12/6 पनि गर्नु पऱ्यो इन्टु 100 है त। लास्टमा गरे पनि हुन्छ। एनुअल, यसलाई चाहिँ एनुअल बनाएको हो। कति आउँछ निकाल्नुहोस्, कति आउँछ निकाल्नुहोस्। 4.7 माइनस 4.4 इन्टु 2 13.6363 होइन, 13.6363 छ भने 64 बनाइदिनुहोस्। ल कुनबाट काम गर्दाखेरि कमर्सियल पेपर लिएर, कमर्सियल पेपरलाई लोनमा लिएर काम गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ सबैभन्दा सस्तो पर्छ है त। वर्किङ क्यापिटलको लागि चाहिँ हामीहरूले कमर्सियल पेपरलाई चुज गर्छौँ। कमर्सियल पेपर नै सबैभन्दा सस्तो आउँछ किनभने मनी मार्केट इन्स्ट्रुमेन्ट हो, यसबाट आउने रिस्क र रिटर्न के हुन्छ दुइटै कम हुन्छ, कस्ट के हुन्छ यसको रिटर्न कम भइसकेपछि कस्ट पनि कम हुन्छ। अरू त थ्योरिटिकल क्वेसन छ, यो थ्योरिटिकल क्वेसन हेर्नु होला तपाईँले चाहिँ। मैले हिजो पनि भनेको थिएँ, दुइटै एउटै क्वेसन हो। Which alternative भइसक्यो, हामीले कमर्सियल पेपर भनिसक्यो। What is the additional factor भन्ने कुराहरू छ, यसमा आउँछ credit policy, credit time period, तपाईँको फिक्सिबिलिटीको कुराहरू आउँछ, कम्पनीको पोलिसी। यो एकचोटि हेर्नु होला क्वेसन, जहाँ पनि यो 2 मार्क्सको लागि तपाईँलाई सोधिरहेको हुन्छ है त। यो पार्ट पनि हेर्नुहोस् तपाईँले। र एउटा क्वेसन चाहिँ हिजो एउटा क्वेसन चाहिँ म एडिसनल गर्छु, अब यसबाट होइन, यसबाट गर्छु है त। एउटा क्वेसन चाहिँ मैले यस्तो खालको क्वेसनहरू 59 देखिएको छ, पहिले यो पुरानो कुनै बुकको छ क्वेसन हेर्नुहोस् त, बुकमा छ त्यस्तो क्वेसन, बुकमा त छ होइन, बुकैबाट एउटा गराउँछु है। त्यसो भए मेरो भोटिङ राइटवाला क्वेसन खोल्नुहोस् त, तपाईँहरूले पनि हेर्नुहोस् त, भोटिङ राइटको क्वेसन हेर्नुहोस् त। एउटा क्वेसन गराउनु लागेको मैले भोटिङ राइटवाला क्वेसन, त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि म एकछिन नै गर्छु है, वेबसाइटै खोल्छु। यो च्याप्टर हो म चाहिँ एकैछिन है, यो वारेन्ट आइसक्यो। सबै सेम सेम नै छ होइन। यो 2 र 3 गराउँछु किनभने 4 चाहिँ अलिकति कन्फ्युजन बनाउने खालको छ, त्यसैले चाहिँ आउट अफ the box क्वेसनहरू धेरै छ होइन। त्यो सिम्पल तपाईँलाई सम्झिनको लागि चाहिँ मैले यो क्वेसन गरिदिँदैछु है त, यो क्वेसन गरिदिँदैछु। ओके, अब मेजरली हामीहरूको चाहिँ भोटिङ राइटमा चाहिँ दुई खालको चाहिँ भोटिङ हुनसक्छ, क्युमुलेटिभ भोटिङ र मेजोरिटी भोटिङ भनेर, क्युमुलेटिभ र नन क्युमुलेटिभ भोटिङ भनेर छ। हेरौँ है त। अब यसमा चाहिँ क्वेसन नम्बर 2 एकैछिन। Surya Nepal Limited has 9 person board, cumulative र non cumulative majority voting system. Cumulative र हामीहरूको नन क्युमुलेटिभ दुईटा त हुन्छ नि। थ्योरी पोर्सन हेर्नुहोस् न तपाईँहरूले, थ्योरी पोर्सन हेर्नुहोस् ल। 9 पर्सन बोर्ड, 9 जना चाहिँ बोर्डमा मेम्बर हुनुहुन्छ र त्यसमध्ये चाहिँ हामीहरूको नम्बर अफ सेयर कति छ त, नम्बर अफ डिरेक्टर है त। क्वेसन नम्बर 2 को लागि गर्दैछु। Number of director, number of director एउटा क्वेसन गर्न बित्तिकै बुझिहालिन्छ, त्यस्तो पनि छैन। 9 डाइरेक्टरको लागि कतिजना पोस्ट सिट खाली रहेछ, 9वटा सिट खाली रहेछ। And 5 lakh share of common stock outstanding भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त, number of share outstanding, number of share outstanding कति छ त हजुरको 5 लाख छ। Number of share outstanding 5 lakh छ। If the chartered with the cumulative voting system, यहाँ चाहिँ कस्तो खालको हामीले रुल लगाइरहेको छौँ त, क्युमुलेटिभ भोटिङ सिस्टम रुल लगाइरहेको छौँ। Mister Vijay Karki directly control or directly or indirectly control. अब हामीसँग भएको नम्बर अफ हामीसँग अथवा मिस्टर विजयसँग भएको चाहिँ कतिवटा सेयर रहेछ त, कतिवटा सेयर रहेछ, number of share controlled by Mister Karki कति छ त, उसले ल्याउन सक्ने भोट चाहिँ कति छ त भन्दाखेरि चाहिँ 2,40,000 सेयर छ। Because he disagree with the present management, he want to elect his own director on the board. भनेपछि एमा if all the director are elected at once, if all the director are elected at once, how many directors can he elect भनिरहेको छ। How many directors can he elect? अब REQ बराबर DESN divided by H plus 1 भनेर चाहिँ हामीले भनेका थियौँ। रिक्वायर्ड इक्वल टु डेन भनेर पढेका थियौँ नि हामीले। हेर्नुहोस् त, रिक्वायर्ड बराबर DEN हुन्छ, DE भनेको डिजायर नम्बर, एन भनेको एन, ह्याज बाई 1 भनेर मैले क्लासमा भनेको थिएँ। कतिको सम्झिनुहुन्छ? सम्झिने तरिका पनि एकदम सजिलो छ। सम्झिने तरिका पनि के छ त एकदमै एकैछिन है। ल, एउटा फर्मुला यो भयो र अर्को फर्मुला रिक्वायर्ड बराबर n by 2 plus 1, n by 2 plus 1। यो दुईटा फर्मुला छ हामीहरूको है त। यो दुईटा चाहिँ फर्मुला हो, यो दुईटा मात्रै फर्मुला छ, फेरि अरू फर्मुला छैन। रिक्वायर्ड बराबर DES dens divide by H plus 1 भनेर एउटा फर्मुला छ अर्को फर्मुला छ एन बाई टू प्लस वान भनेर छ। हेर्नुहोस् है, यो रिक्वायर्डले जहिले पनि के जनाउँछ त, यो रिक्वायर्डले जहिले पनि के निकाल्न खोज्छ, के निकाल्न रिक्वायर्ड भन्ने फर्मुला कहिले युज गर्ने त भन्दाखेरि सेयरको सङ्ख्या पत्ता लगाउनलाई कतिवटा सेयर भयो भने के गर्न मिल्छ, सेयरको सङ्ख्या पत्ता लगाउनलाई चाहिँ जहिले पनि हामीले रिक्वायर्डवाला फर्मुला युज गर्ने। रिक्वायर्डवाला फर्मुलालाई के आइडेन्टिफाई गर्न हामीलाई हेल्प गर्छ त, सेयरको सङ्ख्या निकाल्न चाहिँ हामीलाई मद्दत गर्छ है त। क्वेसनले यदि हामीहरूलाई चाहिँ सेयरको सङ्ख्या निकाल्न सोध्छ भनेपछि हुन त फर्मुला यही नै हो, एउटै फर्मुला जेसुकै सोधोस् न फर्मुला त यही हो, तर यो रिक्वायर्डले चाहिँ रिक्वायर्ड इक्वल टु के आउँछ भन्ने कुरा निकाल्नलाई चाहिँ हामीहरूले चाहिँ सेयर निकाल्न चाहिँ हेल्प गर्छ। रिक्वायर्ड बराबर के हो त, सेयर पत्ता लगाउन हेल्प गर्छ रिक्वायर्डले सेयर। यो डिइएस भन्ने छ है त, यो डिइएस भन्ने छ, यो डिइएस भन्ने छ। यो डिएसले चाहिँ के हेल्प गर्छ त निकाल्न, डाइरेक्टरको सङ्ख्या निकाल्न हेल्प गर्छ। तपाईँसँग यदि क्वेसनले यो रिक्वायर्ड दिएको छ भनेको तपाईँको सेयरको सङ्ख्या तपाईँलाई थाहा छ भनेपछि अब यो डिएसले के हेल्प गर्छ त भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो सेयर बापत तपाईँले कतिवटा डाइरेक्टर चाहिँ इलेक्ट गराउन सक्नुहुन्छ भन्ने कुराको चाहिँ हेल्प गर्छ। यो एन भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भइहाल्यो, यो ह्याज भनेको नम्बर अफ डिरेक्टर्सको सङ्ख्या भइहाल्यो, नम्बर अफ डिरेक्टरको सङ्ख्या भइ नै हाल्यो, डिरेक्टरको सङ्ख्या भइ नै हाल्यो। जस्तै यो क्वेसनको लागि चाहिँ ह्याज भनेको चाहिँ यही नै हो, तर सुरुमा त बुझ्नु पर्यो नम्बर अफ डिरेक्टर भनेको 1 को 1। सर अनि यतातिर चाहिँ यो डिजायर भन्ने त निस्किँदै निस्किएन, डिजायर भन्ने त निस्किँदै निस्किएन, डिजायर भन्ने निकाल्नै परेन यताको फर्मुलामा त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो कस्तो खालको भोटिङ सिस्टम हो भन्दाखेरि मेजोरिटी भोटिङ सिस्टम हो। यो कस्तो खालको भोटिङ सिस्टम हो भन्दाखेरि चाहिँ मेजोरिटी भोटिङ सिस्टम हो है त। एकैछिन, यो कस्तो खालको भोटिङ सिस्टम हो, यो त्यति धेरै युजमा आउँदैन, तर फ्याट्टा सोधिन पनि सक्छ होइन। यो इम्पोर्टेन्ट फर्मुला भनेको यतै छ, त्यसैले सुरुमा लेखेको छु मैले। यसलाई भन्छौँ हामीहरूले मेजोरिटी भोटिङ सिस्टम। के भन्छौँ त? Majority voting system, majority voting system. यसलाई कहिलेकाहीँ हामीहरूले अर्को भाषामा के पनि भन्न सक्छौँ त भन्दाखेरि चाहिँ नन क्युमुलेटिभ, क्युमुलेसन गर्दैन, नन क्युमुलेटिभ भोटिङ सिस्टम। यसमा चाहिँ जसको मेजोरिटी आउँछ त्यसले नै डिरेक्टर सेट गर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ रिक्वायर्डमा चाहिँ डिजायरको चाहिँ हामीलाई कहिले पनि आवश्यकता पर्दैन। मेजोरिटी आयो भने सबै डिरेक्टर नौवटाको नौवटै उसले सिलेक्ट गर्छ, आएन भनेपछि चाहिँ उसले गर्दैन। भनेपछि अब यो भनेको युज कहाँ मात्रै हुन्छ त भन्दाखेरि चाहिँ डिरेक्टर्सको सङ्ख्या निकाल्ने, जसको 50% भन्दा बढी छ उसले नै के गर्छ, डिरेक्टर सेट गर्छ। नन क्युमुलेटिभ अथवा मेजोरिटी भोटिङ सिस्टम, जसको बहुमत आउँछ त्यसले नै के गर्छ त, सरकार बनाउँछ भने जस्तो भयो। अर्को छ हामीहरूको cumulative voting system. Cumulative voting system यो चाहिँ इम्पोर्टेन्ट छ, इक्जाममा चाहिँ सोध्न सक्ला। यो चाहिँ 2 मार्क्समा यताउता मिलाएर सोध्न सक्छ। यो चाहिँ फर्मुला थपाउनु पर्यो। यसमा पनि थपाउनु पर्ने कुरा के, रिक्वायरले के जनाउँछ त भन्दाखेरि चाहिँ सेयरको सङ्ख्या निकाल्न हेल्प गर्छ। डिजायरले के गर्छ त, रिक्वायर्ड बराबर के हो त, रिक्वायर्ड बराबर डेन भनेर सम्झिनु होला, डिइएसएन भनेर सम्झिनु होला, डेन भनेर सम्झिनु होला, डिइएन भनेर सम्झिनु होला, ह्याच प्लस वान भनेर सम्झिनु होला। डीबाट डिएस भन्ने हामी थाहा पाइहाल्छौँ, डाइरेक्टर हो, त्यसले चाहिँ डीले डाइरेक्टरको सङ्ख्या पत्ता लगाउन हेल्प गर्छ, रिक्वायर्डले चाहिँ सेयरको सङ्ख्या पत्ता लगाउन मद्दत गर्छ। यति फर्मुला बुझिसकेपछि चाहिँ मलाई लाग्छ अब चाहिँ हामीहरूले चाहिँ सोलुसन गर्न सक्छौँ। अब त सोलुसन यति हो है त। अब सोलुसन गर्दाखेरि पनि त चित्त पनि बुझ्छ क्या सोलुसन गर्दाखेरि, यति बुझेर सोलुसन गर्दाखेरि। त्यसो फेरि म टिप्छु, यो माथि धेरै माथि गइसक्यो। अब हेरौँ टूलाई हेरौँ है त। म धेरै खेर गिभनहरू लेख्दैन, डाइरेक्ट गरिदिन्छु है। जस्तै सूर्य नेपाल 9वटा छ होइन, जस्तै ओके एमा जान्छु। If all the director are how many, हेर्नुहोस् त, if all the director are elected at once, सबै डिरेक्टरहरू चाहिँ एकैचोटि उठ्यो भनेपछि चाहिँ अब यसमा हामीले कुन यो क्युमुलेटिभ भोटिङ सिस्टम युज गर्ने कि non cumulative voting system use गर्ने होला? क्वेसनले भनिदिएकै छ है त, क्युमुलेटिभ भोटिङ रुल्स भनेर भनिदिएकै छ, भनेपछि यो वाला गर्ने रहेछ। ओके, एमा सबै डिरेक्टर उठ्यो भनेपछि कति, how many directors can elect भन्ने, how many directors can he elect, यसमा के निकाल्न खोजिएको छ, डिरेक्टरको सङ्ख्या निकाल्न खोजिएको छ। डिरेक्टरको सङ्ख्या केबाट आउँछ होला, डिएसबाट आउँछ होला। त डिएसको लागि पनि फर्मुला त के हो भने यही नै फर्मुला युज गर्नुपर्छ, DS into H N by H plus one. Formula त यही नै युज गर्ने हो, थाहा चाहिँ पाउनु पर्यो। REQ into H plus one divided by N बराबर डिइएस हो हो। रिक्वायर्ड कति छ? रिक्वायर्ड भनेको के हो भनेको चाहिँ सेयरको सङ्ख्या। कसको? टोटल सेयर सङ्ख्या कि सेयरको सङ्ख्या त दुईटा छ, यो पनि सेयरको सङ्ख्या, यो पनि सेयरको सङ्ख्या भन्नुहुन्छ। यो टोटल सेयरको सङ्ख्या, यो हामीसँग भएको सेयरको सङ्ख्या। कति हो हामीसँग भएको सेयरको सङ्ख्या? 2,40,000, 2,40,000। ह्याज कति छ? 9 + 1। यान कति छ? 5 लाख। हेर्नु त कस्तो मजाले डिएस निकाल्नुपर्छ नि, कसो थाहा भयो? डिएसले डाइरेक्टरको सङ्ख्याको दिन्छ। फर्मुला त त्यही हो, यो फर्मुला याद गर्नुपर्छ र पर्दैन। यही required equal dens by has plus 1 छ, थाहा पाए भयो होइन। 2,40,000 इन्टु 10 बाई 50,000 गर्नुहोस्, डिएस त आइहाल्छ नि। देयरफोर डिएस बराबर कति आयो भन्नुहोस्, भन्नुहोस् त। डिएस बराबर कति आउँछ? 2,40,000 इन्टु 10 डिभाइडेड बाई 5 कति? 4.8। 4.8 के आयो त? आयो। अब डाइरेक्टर पनि 4.8 हुन्छ र? डाइरेक्टर 4.8 हुन्छ कि हुँदैन? त्यसो भए के गरिदिउँ त भन्दाखेरि यसलाई चाहिँ राउन्ड अप गरेर चाहिँ 5 लेख्न पाइन्छ कि पाइँदैन? पाइँदैन, पाइँदैन। त्यही त समस्या छ, पाइँदैन। 5 बनाउन पाइँदैन। हेर्नुहोस् त, सबैमा राउन्ड अप गरेर के हुन्छ? सबैमा चाहिँ 4.8 भएपछि यसलाई राउन्ड अप गरेर 5 बनाउनु पर्छ, तर भोटिङ सिस्टममा पाइँदैन। के गर्नुपर्छ त? घटाउनु पर्छ। के गर्नुपर्छ त? घटाउनु। 4.8 भनेको कति हो? कतिजना डाइरेक्टर उठे, कतिजना यो कार्की भन्ने मान्छेले चाहिँ डाइरेक्टर बनाउन सक्दो रहेछ त? 4.8 बनाउन सक्दो रहेछ। 4.8 भनेको के एउटा काटेर टाउको काटेर बनाउने हो त? होइन नि, 5जना त कतिवटा मान्छे बनाउन सक्यो त उसले? 4जना त बनायो, एउटा त बनाउन सकेन। भनेपछि के लेख्नु पर्यो त? के लेख्नु पर्यो त? के लेख्ने होला भन्नुहोस् त? मिस्टर कार्की, मिस्टर कार्की ल्याङ्ग्वेज लेख्नुपर्छ है, यहाँनिर एकदम विचार गर्नु होला। Mister Karki can elect 4 director, 5 होइन, 4 डाइरेक्टर विथ सर्टेनिटी भनेर लेख्नुपर्छ। विथ सर्टेनिटी, यो शब्द चाहियो, विथ सर्टेनिटी, विथ सर्टेनिटी। हेर्नुहोस् त, 4वटा त बनाउँछ बनाउँछ, हामीलाई थाहा छ, 5वटाको थाहा भएन, थाहा नभएको कुरा गर्नु भएन। 4.8 भनेको राउन्ड अप गर्न मिल्दैन यसमा, यसमा मात्रै हो राउन्ड अप गर्न नमिल्ने, यो पनि बुझ्नु पर्यो। फेरि सरले एन्सर मिलाउनलाई भन्नुभएको होला, होइन, एन्सर मिलाउनलाई होइन, यो प्रोसेस चाहिँ यही छ। अरू क्वेसनहरू पनि सबैमा यही गर्ने। 4जना डाइरेक्टर त बनायो तर 5जना बनाउन सकेन, 4.8 मात्रै बनायो भनेपछि जतिवटा बनाउन सकेको छ त्यसलाई के गर्ने लेख्ने भन्दाखेरि चाहिँ 4 डाइरेक्टर है त, director with certainty, with certainty भन्ने शब्द चाहिँ झुन्डाउनु पर्यो। विथ सर्टेनिटी भन्ने शब्द चाहिँ के गर्नु पर्यो? झुन्डाउनु पर्यो। बुझ्नुहुन्छ? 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 बुझ्नुहुन्छ जस्तो लाग्छ। ल अब बीमा जान्छु, अब बीमा जान्छु। बीमा के भन्छ त? If all directors terms are staggered so that only 3 directors are elected each year, how many can he elect? हेर्नुहोस् त, अब बोर्डमा सङ्ख्या घटेर कति मात्रै पुग्यो त? टोटल डाइरेक्टर सङ्ख्या कति पुग्यो त? अथवा ह्याज कति पुग्यो त? 3 मात्रै भयो रे के, 3 मात्रै भयो रे। भनेपछि अब मिस्टर कार्कीले कतिवटा गर्न सक्छ? अब ह्याजको सङ्ख्या कति त? ह्याजको सङ्ख्या कति त? 3 रे। यो 9 होइन रे के, 3 रे। यो कति हुने भयो त? 4 हुने भयो। भनेपछि अब यहाँ पनि कति हुने भयो त? मैले चेन्ज गरिदिएँ, तपाईँले पनि, तपाईँले छुट्टै गर्नुहोस्, बी भनेर गर्नुहोस्। मैले एमा चाहिँ ओभरराइड गरिदिएको छु, तपाईँले नगर्नु होला त्यो काम चाहिँ, इक्जाममा फेरि काटेर गरेको जस्तो बुझिन्छ। 2,40,000 इन्टु 4 गर्नुहोस्, 9,60,000 आउँछ, डिभाइडेड बाई 5 लाख गर्दाखेरि 1.92 आयो। अब के लेख्ने होला? 1.92मा 2 बनाउन पाइन्छ कि पाइँदैन भन्नुहोस् त? 2 बनाउन पाइयो कि पाइएन? डिजायर बराबर कति आएको छ? 1.92। यसलाई 2 बनाउन पाइन्छ कि पाइँदैन होला? पाइँदैन, पाउँदैन। मैले के भनेको छु? जुन फिक्स छ, हजुर हजुर ए यस्तो, यो ए होइन, ए हामीले गऱ्यौँ, रातोमा दिएको ए छ। मैले अब बी चाहिँ एको माथि गरिदिएको छु, तपाईँले छुट्टै गर्नु होला, बी भनेर गर्नु होला। बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ, अब के छ भन्दाखेरि बीले के भन्छ भन्दाखेरि चाहिँ अब हामीहरूको डाइरेक्टरको सङ्ख्या चाहिँ 9वटा होइन, पहिला ह्याच कति थियो हामीहरूको? 9वटा होइन है। अब हामीले डाइरेक्टरको सङ्ख्या कति घटायौँ? 3टा बनायौँ। भनेपछि के हुन्छ त बीमा? सोध्ने माथिको जस्तै हुन्छ, यही लेख्नुहोस्, रिक्वायर्ड इक्वल्स टु फेरि desire into N by has plus 1। यो त मास्टर फर्मुला भयो, मास्टर फर्मुला। अब हामीलाई सङ्ख्या चाहियो, डाइरेक्टरको सङ्ख्या चाहियो भने डी निकाल्नु पर्यो भने इन्टरचेन्ज गरिदिएँ मैले। डिजायर बराबर के हुन्छ त? Required into has plus 1 by N गरेँ।
अब बीमा के गर्छु मैले? 9 ठाउँमा कति राख्छु? बीको लागि मैले 9 ठाउँमा कति राख्छु? 3 राख्छु। अरू यहाँ 3 प्लस 1 कति हुन्छ? 10 होइन 4 हुन्छ। र यसलाई सल्भ गर्दै जान्छु र लास्टमा कति आउँछ त? डिजायर बराबर 1.92 आउँछ। मैले छुट्टै नगरेर बी नगरेर ए माथि नै ओभरराइड गरेर बीको गरिदिएको छु। तपाईँले चाहिँ बी छुट्टै गर्नुपर्छ। देखाएको कि मैले कसरी फरक पर्छ भनेर देखाएको। अब 1.92 आयो भनेपछि कति लेख्ने? यसलाई 2 बनाउन पाइन्छ कि पाइँदैन होला? पाइन्छ 2 बनाउन? पाइँदैन। कति लेख्ने त? ल्याङ्ग्वेज के हुनु पर्यो त? यहाँ 4 को ठाउँमा one director with certainty, one director with certainty. यो बीको हो, यो ब्लूवाला चाहिँ बीको हो, रेडवाला ए को हो, ब्लूवाला बीको, एउटैमा गरिदिएको छु कि मैले, बुझ्नुहुन्छ? ल क्वेसनमा हेर्ने के निकाल्न सोधेको छ? सेयर निकाल्न सोधेको छ भने रिक्वायर्डवाला फर्मुला युज गर्ने, डाइरेक्टर निकाल्न सोधेको छ भने डिएस निकाल्ने, डिएस निकाल्ने, डिजायर नम्बर अफ डिरेक्टर हो, डिएस भनेको डिजायर नम्बर अफ डिरेक्टर हो। रिक्वायर्ड भनेको के हो? रिक्वायर्ड भनेको के हो? Number of share required to elect director हो। यो रिक्वायर्डको फुल फर्म के हो? रिक्वायर्ड मात्रै लेख्दा पनि हुन्छ, तर number of share required to elect director हो। डिएस भनेको के हो? टोटल नम्बर अफ डाइरेक्टर हो है। यसरी पनि तपाईँले बुझ्नु पर्यो, यसरी पनि तपाईँले बुझ्नु पर्यो। ल अझ एउटा क्वेसन गर्छु, त्यसपछि क्लियर भइहाल्छ। यस्तो खासै केही छैन यसमा, आयो भने 2 मार्क्समा आउला। ल 2 मार्क्सको क्वेसन हामी भोलि गर्छौँ, नआत्तिनुहोस्। 2 मार्क्सको क्वेसन म भोलि गराउँछु मजाले, च्याप्टर 1 देखि च्याप्टर लास्टसम्मको क्वेसनहरू पनि दिन्छु। कुनै क्वेसन गराउनुपर्छ भन्ने छैन, तपाईँलाई याद गर्नलाई दिन्छु र न्युमेरिकल पोर्सन चाहिँ म यहीँ गराउँछु। ल अब हेरौँ क्वेसन नम्बर 3 हेरौँ। यो दुईवटा क्वेसन गरे पुग्छ। Mrs Gauri Aryal, the disgruntled shareholder of the Triveni Gas Company. Okay ठिक छ। यहाँ कतिवटा डाइरेक्टर छ हेरौँ, 10वटा डाइरेक्टर छ। कतिवटा सेयर छ? 8 लाखवटा सेयर छ। How many share would Mr. Aryal control to assure one directorship under the majority voting system? Majority voting system लागि त मेजोरिटी ल्याउनै पर्छ। मेजोरिटी भोटिङ सिस्टमको लागि त मेजोरिटीले कति सेयर ल्याउनु पर्ला त? हेर्नु न, how many share भनेर सोधिरहेको छ। सेयरको लागि के होला फर्मुला भन्नुहोस् त? रिक्वायर्डवाला फर्मुला निकाल्नु पर्यो, n by 2 plus 1। किन एन बाई प्लस 2? भोटिङको फर्मुला त यही हो नि, मेजोरिटीको भोटिङको फर्मुला त यही हो। हामीहरूको सरी 5 लाख भन्नु आएछ, 8 लाखवटा सेयर छ, 8 लाखवटा सेयर छ, 8 लाखवटा सेयरलाई 2ले डिभाइड गरौँ प्लस एउटा सेयर थपिदिउँ भनेको 50% भन्दा एउटा बढी हुनु पऱ्यो। भनेपछि 4 लाख एउटा सेयर भएपछि एउटा मात्रै डाइरेक्टर होइन, तपाईँले सबै डाइरेक्टर चुज गर्न सक्नुहुन्छ, कि त सबै गर्न सक्नुहुन्छ कि त गर्न पाउनुहुन्न। ए को क्वेसन त्यस्तो कहाँ हुन्छ? सबैलाई मिलाएर लैजानु पऱ्यो, माइनोरिटीलाई पनि हेर्नु पऱ्यो। भनेपछि अब हामीले के गर्छौँ त? अब क्युमुलेटिभ भोटिङ सिस्टम युज गर्छौँ। यसमा पनि रिक्वायर्ड निकाल्नु पर्ने। रिक्वायर्डको फर्मुला के हो? DS into N by H plus 1 हो। डिएस कति छ? डिजायर्ड नम्बर अफ डिरेक्टर कति हो? कतिवटा डिरेक्टर चाहिएको छ हामीलाई? जम्मा एउटा डाइरेक्टर त हो नि, 1 गर्नुहोस्। टोटल भोट कति हो? 8 लाखको 8 लाख गर्नुहोस्। कतिवटा डाइरेक्टर हुनुहुन्छ टोटल? 10वटा डाइरेक्टर हुनुहुन्छ, 10 गर्नुहोस् प्लस 1 गर्नुहोस्। 8 लाख डिभाइड बाई 11 गर्नुहोस्, 8 लाख डिभाइडेड बाई 11 गर्नुहोस्, कति आयो? 72,727.272727 छ, 72,727.27 छ, 27 सेयर। यतिको छोडिदिनुहोस्। हेर्नुहोस् त, एउटा डाइरेक्टर हुनको लागि माइनोरिटी भोटिङ सिस्टममा, मेजोरिटी होइन माइनोरिटी भोटिङ सिस्टममा अथवा क्युमुलेटिभ भोटिङ सिस्टममा हामीहरूको चाहिँ एकजना डाइरेक्टर बन्नको लागि भोट कति ल्याउनु पर्ने रहेछ? 72,727। ल 8 लाखजना मान्छे मध्ये 72,000 मान्छेले भोट दियो भने चाहिँ तपाईँ डाइरेक्टर बन्न सक्नुहुन्छ भन्ने कुरा हो। यो पनि इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट कुरा हो। यो दुइटाको सम्मिश्रणबाट चाहिँ तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस्, सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, नो डाउट तपाईँले गर्न सक्नुपर्छ, सक्नु पनि हुन्छ। बेसिकली फन्डामेन्टल कन्सेप्टमा थोरै तपाईँले ध्यान दिनुभयो भनेपछि त न्युमेरिकल गर्नलाई त कुनै प्रब्लम छैन। ल भोलिको क्लासमा हामीहरू थ्योरी क्वेसन इक्जाममा गर्नु नपरोस्, तर इक्जाममा न्युमेरिकल गर्न आउँदै आएन के गर्ने भनेपछि थ्योरी क्वेसन एउटा 10 मार्क्सको लागि र एउटा 15 मार्क्सको लागि हामीहरूले चाहिँ तयारी गर्छौँ। र इक्जाममा आउने 2 मार्क्स क्वेसन, थ्योरी क्वेसन म दिन्छु, त्यो क्वेसन तपाईँले मजाले बसेर पढ्नुहोस्, त्यसबाट धेरै क्वेसन आउन सक्छ अथवा त्यसले तपाईँलाई हेल्प गर्छ। र न्युमेरिकल क्वेसन चाहिँ भोलिको क्लासमा चाहिँ हामी तयारी गर्छौँ from chapter 1 to chapter लास्टसम्म। कति भ्याइन्छ भोलि पर्सि 2 दिन लाग्ला, तर यो तयारी चाहिँ अब हामीहरूको नेक्स्ट तयारी चाहिँ यो हुन्छ है, नेक्स्ट तयारी हुन्छ। आजलाई यति गर्छौँ। केही कन्फ्युजन छ भने ग्रुपमा सोध्नुहोस्, जस्तै यो क्वेसन पनि मलाई सोध्नु भएको थियो त्यसैले मैले गरेको हो नि त, तपाईँको क्वेसनहरू आयो भने चाहिँ मैले गर्ने हो नि। ल आजलाई यति गर्छौँ है त।